एपिआई नै आएन कि सर त्यो। मैले त त्यहाँ प्रिडिफाइन एपिआई नै हालिदिएँ, तर त्यो सिटी वाइज गर्न खोजेको हुँदै भएन भने त्यो एपिआईमा लगेर त्यो युआरएलमा ट्राई गर्दा पनि आएन भने।
है। मेरो स्क्रिन देखिरहेछ है?
छ।
यो मैले अस्ति देखाउँदाखेरि इरर आइरहेको थियो होइन, तिमीहरूलाई आफै एपिआई कसरी बनाउने भनेर भनिरहेको थिएँ नि मैले अस्ति। त्यो बेलामा चाहिँ मैले एउटा यसरी दुई तिनवटा बनाएको थिएँ होइन। सिधै हाम्रो यो जस्तै यो युआरएलमा हिट गऱ्यो भने, कसैले फर्स्ट टाइम हिट गर्यो भने चाहिँ योवाला एक्जिक्युट हुन्छ कि। यो स्ल्यास भनेर जुन लेखेको छ नि, त्यो भनेको हाम्रो युआरएलमा जाँदा बित्तिकै के देखाउने भन्ने हो है। यसमा चाहिँ कसैले गेट रिक्वेस्ट हानेछ भन्नुको मतलब कसैले हाम्रो युआरएलमा लाई एक्सेस गर्न खोजिरहेछ भने चाहिँ सुरुमा मेरो यो फङ्सन कल हुन्छ। अनि यो फङ्सनले के रिटर्न गर्छ भन्दा "Hello, you're using Ankit server for Open Router API" भन्छ है। मैले भर्खरै त्यहीवाला युआरएल हान्दाखेरि चाहिँ "Hello, you're using Ankit server for Open Router API" भनेर भने नि त। अब आस्क भन्ने चाहिँ यो हामीले बनाएको, अस्ति बनाएको फङ्सन भयो होइन। अब मैले एउटा सम भन्ने पनि फङ्सन बनाएको छु। फास्ट एपिआई, यो फास्ट एपिआईबाट बनाएको है। फास्ट एपिआईले चाहिँ एउटा अस्ति हामीले हपस्कच भन्ने देखेको थियो नि होइन, त्यस्तै यसले एउटा युआई जस्तो प्रोभाइड गर्छ क्या, त्यस्तै पोस्टम्यान जस्तै चेक गर्नलाई। फास्ट एपिआईको आफ्नै स्वागर भन्छ यसलाई चाहिँ है। अब मैले के के बनाएको छु भनेर देखाएको छ यहाँ। मैले स्ल्यास भन्ने एउटा गेटवाला एपिआई बनाएको छु, एउटा सम गर्नेवाला एपिआई बनाएको छु, एउटा चाहिँ आस्क भन्नेवाला एपिआई बनाएको छु होइन। अब सपोज मैले गेटवाला चलाउन मन लाग्यो अरे मलाई भने मैले ट्राई it out गर्छु। अनि यहाँ हेर है, यो फङ्सनले के मागेको छ? ए र बी चाहिएको छ। अनि ए र बी दिइसकेपछि चाहिँ यसले ए प्लस बी गरेर रिटर्न गरिदिन्छ होइन हामीलाई। हाम्रो एपिआईले त्यही हामीलाई चाहिँ के माग्छ भन्दाखेरि ए को भ्यालु एउटा माग्छ अनि बीको भ्यालु माग्छ। हामीले टेस्ट गरिरह है अहिले। अनि चाहिँ हेर त, 3 + 6 भनेको रेस्पोन्समा यस्तो खालको रेस्पोन्स आयो क्या, 9 भनेर रेस्पोन्स आयो। अनि कोड 200 भनेको के हो त? हाम्रो स्ट्याटस कोड भयो, यो भनेको सक्सेस भयो भनेर भने होइन। यस्तै फरक फरक चेक गर्न मिल्यो। तिमीहरूले बनाएको एपिआई ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो होइन। तिमीहरूले फास्ट एपिआईमा कुनै पनि एप्लिकेसन केही डेभलप गर्यो, ब्याक एन्ड डेभलप गर्यो होइन, तिमीहरूले एपिआई बनाएको छौ स्ल्यास समथिङ स्ल्यास समथिङ भनेर, अनि त्यो चेक गर्नु पऱ्यो भने चाहिँ ए यो युआरएल अनि स्ल्यास डक्स हान्ने भने चाहिँ यस्तो खालको एउटा युआई आउँछ तिमीहरूलाई चेक गर्नको लागि है। अनि तिमीहरूले आफ्नो आफ्नो यो एपिआईहरू चेक गर्न मिल्छ क्या। अब यो एक्जिक्युट गऱ्यो भने 10 आयो है रेस्पोन्समा। यस्तै गरेर चेक गर्न मिल्यो है। यो तिमीहरूले ट्राई गर्नु। अनि यो रिडमा गयो भने चाहिँ रिडमा त केही गर्नै पर्दैन होइन, सक्सेसफुल। रिडवाला एक्जिक्युट गऱ्यो भने चाहिँ के आउँछ? "Hello, you're using Ankit server for Open Router API" भन्यो। यस्तै गर्दै टेस्ट गर्नु मिल्यो हामीले। मैले तिमीहरूलाई सिम्पली यो देखाउन खोजेको थिएँ। यस्तै तिमीहरूले यो वाला फाइलमा मेन डट पाइमा अरू अरू गेट अरू अरू थप्दै जाऊ है। जस्तै मैले सम बनाएँ जस्तै तिमीहरूले एउटा कुनै सिम्पल होइन, सिम्पल एउटा फङ्सन बनाएर सिम्पल केही रिटर्न गर्ने जस्तो फङ्सन बनाऊ। अनि बनाएर चाहिँ आफै चेक गर्नु है त। यो युआरएल आएको हुन्छ, यो युआरएललाई तिमीहरूले ब्राउजरमा पेस्ट गर्ने। ब्राउजरमा पेस्ट गरिसकेपछि स्ल्यास डक्स लेखेपछि त्यस्तो खालको मैले अहिले भर्खर देखाएँ नि तिमीहरूलाई, यस्तो खालको युआई आउँछ है। अनि तिमीहरूलाई अर्को चिज के देखाउन खोजेको थिएँ मैले अस्ति भन्दा, कन्ट्रोल सी गर्ने भने चाहिँ यहाँ सर्भरबाट हामी बाहिर निस्क्यौँ। अनि अर्को मैले के देखाउन खोजेको थिएँ भन्दा यो पनि देखाउन खोजेको थिएँ है। अस्ति एपिआई हिट हानेको थियो होइन, धेरै चलाएको भएर आज चल्छ कि। ए देयर भनेर हाने। तिमीहरूकोतिर पानी परे छैन?
परेछ सर।
परिरहेछ।
हेर है, यसरी मैले हे देयर भनेपछि यसरी राम्रो युआईमा आयो नि त होइन उसको रेस्पोन्स। अस्ति हामीले बनाएकोमा चाहिँ के थियो भन्दा गुगल कोल्याबमै चल्थ्यो त्यो, तर मैले स्ट्रिमलिट युज गरेर चाहिँ सिम्पल युआई बनाएको है, यस्तो च्याटबोट जस्तो खालको। What is the weather of Kathmandu भनेपछि के भन्यो भन्दा I don't have access to real time data, so I cannot provide the current weather in Kathmandu अरे। To get the latest forecast, please click reliable weather source like Google Weather, weather.com यताउति भनेर दिएँ होइन। मैले तिमीहरूलाई अस्ति भन्थेँ नि त, लेटेस्ट डाटामा चाहिँ यो भनेको फ्री मोडल हो होइन, यसमा टुल्सहरू त्यस्तो केहीको एक्सेस छैन कि यो सिम्पल प्योर एलएलएम हो होइन अहिले हामीले युज गरेको। त्यही भएर चाहिँ यसमा टुल नभएको भएर अहिलेको लेटेस्ट वेदर चाहिँ भन्न सकेन उसले है, तर हामीलाई रिफर गर्दैछ कताबाट हेर्नु मिल्छ अहिले करेन्ट वेदर भनेर। सो तिमीहरूलाई मैले यस्तै खालको केही इन्टरफेस बनाऊ होइन, एउटा युआई युज गरेर ओपन वेदर एपिआई युज गरेर भनेर भनेको थिएँ है। कतिजनाको सक्सेसफुल्ली बन्यो, कतिजनाको बनेन त?
मेरो बन्न बनेछ तर भन्ला।
तपाईँले अहिले सर।
तर के भयो? हजुर।
तपाईँले अहिले देखाउनु भएको थियो नि त्यो।
अँ।
त्यस्तै बनाउने हो।
जेमा देखाए पनि भयो, तिमीले यो बनाएको हो?
मैले सेयर गरौँ सर।
मैले त्यो
सेयर गर न।
मैले त्यो कमेन्टमा हाल्दै।
रुक ल।
च्याटमा।
काठमाडौँ दियो भने चाहिँ सिटी काठमाडौँ 24.5, 84, 1.3। आज अहिले भर्खरै, अहिले भर्खर गरे हो कि के हो, कति बेलाको यो डाटा?
अहिले भर्खर, अहिलेको।
मेरो आउँदै आएन कि अहिले भर्खरको।
ओपन वेदर एपिआई युज गरेर केबाट बनायो तिमीले यो?
पाइथन।
हजुर, पाइथन?
हजुर।
फ्रन्ट एन्ड केबाट बनायो यो, अगाडिको युआई केबाट बनायो?
सब पुरै पाइथनै।
लाइक पाइथनको के युज गर्यो भनेको एचटिएमएल सिएसएस नै युज गरे हो?
होइन।
एचटिएमएल सिएसएस त युज गर्नु पर्यो होला नि त यति बनाउनलाई, पाइथन अरू इन्टरेक्टिभ बनाउन पर्यो भने।
यस्तो आएछ।
त्यस्तो चाहिँ केही गरेन, सब कोड पाइथनमा लेखेको थिएँ, त्यस्तो आयो त्यसरी।
थाहा छैन के गरेको भन्ने थाहा छैन, बन्यो ठिक।
एचटिएमएल सिएसएस चाहिँ युज गरेन भने।
गरे होइन?
गरेन, त्यो पढेकै छैन, कुन कता के हो थाहा नै थिएन त्यसैले।
यो वेबसाइट जसरी आउँछ कि यो एप हो?
त्यो रन गर्ने बित्तिकै त्यो स्क्रिनमा आउँछ यो।
ए, उता रन गर्दा बित्तिकै यो आउँछ। कुनै युआरएलमा चलिरह कि यत्तिकै यो देखिरहेछ, पपअप मात्रै भइरह हो कि एउटा कुनै मैले अघि नै युआरएल हानेर आएको थियो नि, त्यस्तो भएको पपअप गरेको?
हजुर। पपअप भएर। हजुर।
ए, ठिक छ है, राम्रो छ। यो बनायौ नि, अब यो बनाएपछि के गर्ने त भन्दा गिटहबमा पुस गर्ने है। आज एउटा गिटहबको कोर्स हुन्छ, त्यो गिटहबको कोर्स हेरिसकेपछि तिमीले आफ्नो एउटा रिपोजिटरी बनाएर फोल्डर बनाएर त्यो फोल्डरमा अपलोड गरिदिने है यो सब कोडहरू यताउता, अरू मान्छेले पनि तिम्रो काम हेर्न पाओस् न, तिमीले बनाएको डाउनलोड गर्न पाओस् भनेर है।
हजुर। हस् सर।
कहाँ गयो होला?
अनि सुबोधको खै?
मेरो त मैले यहाँ देखाउँदै थिएँ, कहाँ गयो क्या ल। मैले यही नै गरेँ तर थियो। मेरो स्क्रिन सेयर भएछ।
हजुर, स्क्रिन सेयर छैन भएको।
र हुनुपर्ने हो त।
मैले सेयर गरिरह भएर नमिल्या हो कि?
राख। ए।
त्यो
भइरहेछ यता त।
हजुर।
भइरहेछ, भइरहेछ।
भइरहेछ।
माथि अप्सन छ स्क्रिन त्यो सेयर गरेको हेर्न मिल्ने हजुरको।
खै त मैले त हेर्न मिलेन त।
त्यहाँ जुममा गएर देखाउँछ। माथि स्विच गर्ने अप्सन।
माथि छ।
दुईटा स्क्रिन।
स्विच गर्ने अप्सन छ स्क्रिन सेयर गर्ने हेर्ने वाला।
मनिष छौ तिमी अहिले?
मनिष सर एकछिनमा जोइन गर्नुहुन्छ र 5 मिनट।
ए, यो स्क्रिन सेयर गर्न मिलिरहेको छैन भन्दै थियो सुबोधले, कसरी मिल्छ यो?
भइरहेको छ स्क्रिन सेयर त, मेरो त भइरहेको, हजुरले हेर्नु नमिले होला, भइरहेको।
भइरहेछ।
मैले किन हेर्नु मिलेन त हौ?
एकचोटि स्विच गर्नु त, एकचोटि हेर्नु त।
अङ्कित सर, एकचोटि तपाईँको सेयरिङ अफ गर्नु न, अन्त देख्नुहुन्छ होला।
हुन्छ। ए ओके।
यस्तो आएछ।
यो माथिको के हो यो?
त्यो नर्मल बना यो खै यो कस्तो आउँदो रहेछ।
अनि हामीले क्वेसन सोध्ने कता हो? लाइक मलाई कुन ठाउँको चाहियो भनेर के, टेम्परेचर मलाई कुन ठाउँको हेर्नु पर्यो भनेर चाहिँ कता कोडमै लेख्नु पर्ने हो?
कोडमै लेख्नु पर्ने।
यो त युआईमा बनाउनु पर्थ्यो नि त त्यो त।
त्यो मैले ट्राई गरेको यो यो सिटी यो आएन कि यो सिटीबाट गरेको आउँदै आएन, अनि त्यही भएर अनि।
त्यही ए युआरएल क्वेरी पठाउँदाखेरि त्यो सिटीको ठाउँमा आफै सिटी दिनुपर्छ। खै एक फेर काठमाडौँ गरेर गर त खै हेरौँ।
होइन। होइन, यो काठमाडौँ आफै दिएर गरेको तर आएन कि यो यसबाट चाहिँ। अनि यो
त्यो सेकेन्डबाट चाहिँ मिलिरह त फेरि।
यो सेकेन्डवालाबाट मिलाएको तर यसमा सिटी इनपुट देखाएन नि त। यो चाहिँ प्रिडिफाइन नै छ कि एउटा।
त्यो पुरै युआरएल देखाउँछ खै।
ल।
यसमा त सिटी भनेर आइडी अनुसार दिएछ होइन, सिटी चाहिँ प्रोभाइड गरेको छैन।
यसबाट त यस्तो आएर आइडी अनुसार देखा अनि
अब काठमाडौँको आइडी कुन हो भनेर थाहा पाउनु पर्यो त्यसरी त होइन?
यस्तो यस्तो दिइरहेको क्या। यो चाहिँ अनि यसको
यो अलि भएन यो यस्तो। यो चाहिँ तिमीले के गर्नु पर्थ्यो भन्दा
अनि यसलाई चाहिँ यसलाई नै अनि यता यता ल्याएर राख्ने।
एउटा काठमाडौँको आइडी त्यहाँ थाहा पाउँछ खै कुन हो।
काठमाडौँ आइडी नै कुनै कुन हो कुन हो कि त्यो नै थाहा नै भएन क्या।
ठिक छ।
त्यो ल्याङ्गिट्युड र लटिट्युड के अरे के त्यो वाला थियो, लङ्गिट्युड र ल्याटिट्युड यो वाला थियो, तर यो कसरी गर्ने गर्ने अनि सिटीवाला गरेको आउँदै आएन फेरि।
लङ्गिट्युड ल्याटिट्युड। लङ्गिट्युड ल्याटिट्युड हान्न त गाह्रो हुन्छ, लाइक सिटी मात्रै, सिटी सजिलो हुन्छ नि त हामीलाई बुझ्नलाई।
ए सिटी पनि आयो आउँदै, तर हेर्ने कस्तो आउँछ, लास्टै धेरै नै डेटाहरू आउँछ क्या। यहाँ। अनि यत्रो आयो अनि के कहाँ।
ल ठिक छ, यो बनाउन युआईमा चाहिँ सिटी नै राख्न मिल्ने जस्तो बनाऊ है, कोडबाट गर्नुभन्दा पनि है।
हुन्छ।
कति टाइम लाग्यो बनाउन?
यो अहिले 2-3 घन्टा।
ए, अरू कसैले बनाएको छैन? एकजना गर्ललाई पनि बनाउन भन्थेँ मैले, कसैले बनाएको रहेछ? बनाएको भए देखाउँदा हुन्छ है। अशोकले बनाएर रहेछ है। काम चाहिँ गरिरहेछ तर अशोकले बनाएको अलि युआई भएन, त्यो आउटपुट आएको चाहिँ युआई अलि राम्रो भएन है। अरू चाहिँ नर्मल राम्रै छ। ल ठिक छ, मैले सेयर गरेँ है त स्क्रिन। मेरो आवाज आइरहेछ?
आइरहेछ सर।
स्क्रिन पनि आइरहेछ?
छ।
छ।
तिमीहरूलाई मैले अघि भर्खर भनेँ नि त, तिमीहरूले यत्रो काम गर्यो होइन, यो चाहिँ फाइनल्ली कता लगेर राख्ने भन्दाखेरि चाहिँ गिटहब जस्तो प्लेटफर्ममा लगेर अपलोड गरिदिने है। गिटहब भन्ने तिमीहरूले सुने होला पहिला पनि, कतिजनाले सुने छैन यो वर्ड?
सुनेको छ सर।
सुनेको छैन। काम पनि गरेको गिटहबमा? गिटहबमा केही पुस गरेको छौ?
गरेको छु नि सर। मेरो पहिला त मैले स्ट्रिक्ट मेन्टेन गरेको थिएँ, आजकल त अब त्यो यत्तिकै गर्छु, पुस नै गरेको छैन कि।
ठिक छ है। गिटहब जसको लागि पनि न्यू छ नि, खास गिटहब किन चाहियो हामीलाई भन्दाखेरि चाहिँ सपोज तिमीहरूको ग्रुप प्रोजेक्टहरू हुन्छ होइन, ग्रुप प्रोजेक्ट्सहरू हुन्छ, सँगै प्रेजेन्टेसन गर्नुपर्छ होला, होइन? त्यस्तो सिचुएसनमा तिमीहरूले के गर्छौ भन्दा होल ग्रुपको मान्छेहरूले सेयर गरेर कुनै एउटा चिज, एउटा प्रेजेन्टेसन बनाएको हुन्छ नि त। त्यो प्रेजेन्टेसनमा 1देखि 3सम्मको स्लाइड म बनाउँछु, 3देखि 6सम्मको मैले डिस्क्राइब गर्छु भन्दै बनाउँछ नि तिमीहरूले। यस्तो बनाउँदा चाहिँ तिमीहरूले धेरै जस्तो प्रब्लम फेस गर्यो होला। तिमीहरूले कुनै पनि फोल्डर बनाउँदाखेरि सुरुमा, होइन, राम्रो बनेको हुन्न। सुरुको नाम चाहिँ तिमीहरूले समथिङ प्रोजेक्ट.डक्स भनेर बनाउला, होइन, प्रोजेक्ट.ppt भनेर बनाउला। अनि तिमीहरूले हल्का रिफाइन गरिसकेपछि फेरि यसको नाम फेरि प्रोजेक्ट फाइनल.ppt गर्ला, होइन? अझै फेरि केही इरर आएको हुनसक्थ्यो, फेरि तिमीहरूले अझै राम्रो बनाएर अल्टिमेट भनेर लेख्ला, होइन? अनि तिमीहरूले यो भनेको एकदमै झन्झट भयो नि त। हेर त, तिमीहरूले कतिवटा एउटा कामको लागि कति धेरै फोल्डरहरू बनाइरहेको छौ कि तिमीहरूले, एकदमै यो इनएफिसियन्ट काम भयो क्या। अनि ग्रुपमा काम गर्दाखेरि चाहिँ तिमीले गरेको काम कुनै अर्कोले ओभरराइट गरिदियो अरे, सपोज चेन्ज गरिदियो अरे, होइन? अनि त्यो चेन्ज चाहिँ सेभ पनि गरिदियो अरे। अब तिम्रो पुरानो काम तिमीले हेर्न पाएनौ के, किनभने तिमीले यो चिज कतै सेभ गरेर राखेको थिएनौ। त्यही भएर कसैले चेन्ज गरिदिइसकेपछि तिमीहरूले आफ्नो पुरानो कन्टेन्ट हेर्न पाएनौ। सो यस्तो प्रब्लम हाम्रो कोडिङ गर्दा पनि हुन्छ। कोडिङ गर्दा के हुन्छ भन्दा एउटा कुनै कम्पनीमा धेरैजना इम्प्लोइ हुन्छ हेर। कुनै इम्प्लोइले एउटा फ्रन्ट एन्डमा काम गर्दै होला, कसैले त्यही कोडको ब्याक एन्डमा काम गर्दै होला, कसैले एउटा अर्कै फिचरमा काम गर्दै होला, कसैले फिचर टूमा काम गर्दै होला, होइन? अब तिमीहरूले कसरी काम गर्छौ त यस्तो सिचुएसनमा? तिमीले पनि चेन्ज गर्छौ, होइन? तिमीले गर्न लागेको चेन्ज, तिमीले जे चिजमा चेन्ज गर्न लाग्छौ, अर्कोले ठ्याक्कै त्यही चिजमा फेरि चेन्ज गरिदियो भने के हुन्छ? यो तिम्रो काम त ओभरराइड भयो नि त। त्यही भएर यस्तो सिचुएसनहरूलाई प्रिभेन्ट गर्नलाई हामीले गिटहब बनाएको है। गिटहब भनेको किन बनाएको भन्दा मल्टिपल मान्छेहरूले एउटै काममा राम्ररी काम गर्न सकोस् भनेर क्या, केही इरर कन्फ्लिक्ट नआइकन काम गर्न सकोस् सबैले भनेर चाहिँ गिटहब बनाएको, होइन? गिटहबमा चाहिँ खास के हुन्छ भन्दा एउटा मेन फाइल हुन्छ, जुन यो मेन फाइलमा चाहिँ एकदमै काम गर्ने खालको कोड हुन्छ क्या, चलेको राम्रो प्रोडक्सन रेडी खालको कोड हुन्छ। अनि तिमीलाई सपोज एउटा कम्पनीले हायर गर्यो, तिमीले यसमा एउटा फ्रन्ट एन्डमा केही युआई चेन्ज गरिदेऊ न भनेर भन्यो, होइन? अब तिमीले सिधै यो बनेको कोडलाई चाहिँ चेन्ज गर्न जाँदैनौ क्या। अब तिमीले के गर्छौ भन्दा छुट्टै यसको ब्रान्च बनाउँछौ। ब्रान्च भनेको यो मेन भन्ने चिजको एउटा कपी बनाउँछौ तिमीले, छुट्टै एउटा कपी बनाउँछौ जसमा चाहिँ यो पुरै कोड हुन्छ, होइन? जे मेनमा छ नि, मेनमा भएको जुन चल्ने कोड छ त्यो तिमीले एउटा कपी बनाएर त्यसमा काम गर्न थाल्छौ। अनि चाहिँ तिमीले मस्त आफूले नयाँ नयाँ फिचरहरू राख्छौ, सबै गर्छौ, टेस्ट गर्छौ, होइन? अब तिमीले लेखेको त्यो चिज, तिमीले चेन्ज गरेको चिज छ नि, त्यो इफ काम गर्न लाग्यो, होइन, तिमीले टेस्ट गरिसकेपछि राम्ररी काम गर्छ, इरर नदिकन काम गर्छ भनेर बनिसकेपछि चाहिँ के हुन्छ भन्दा तिमीहरूले फाइनल्ली फेरि जुन यो मेन फाइल छ नि, यो मेन फाइलमा गएर मर्ज गरिदिन्छौ। भनेको मतलब तिमीले जे चिज चेन्ज गरेछौ त्यो चेन्जेस यतातिर अपडेट गरिदिन्छौ क्या। सुरुमा तिमीले यो काम गर्ने बेलासम्म यो मेन फाइल जस्ताको त्यस्तै हुन्छ, त्यो केही पनि चेन्ज हुँदैन, कसैले पनि केही चेन्ज गर्दैन, होइन? जब तिमीलाई स्योर सर्ट थाहा हुन्छ अब मेरो कोडले राम्ररी काम गर्यो यताउता भन्ने थाहा हुन्छ नि, अनि त्यति बेला चाहिँ तिमीले के गर्छौ भन्दा यो मेन भन्ने चिजमा लगेर जोडिदिन्छौ। सो यसले के फाइदा भयो भन्दा दुईवटा डेभलपर छ भने डेभलपर वानले छुट्टै ब्रान्च बनाउँछ, होइन? ब्रान्च वान बनाउँछ यही मेन चिजको, अनि त्यसले यसमा काम गर्न थाल्छ। अब अर्को डेभलपरलाई यो के भन्छ अरे ब्याकएन्डमा काम गर्नु पर्यो भने फेरि यसको नयाँ ब्रान्च बनाउँछ, ब्रान्च टू बनाउँछ, सेम त्यही कोड, अनि यसमा जे जे थप्न पर्ने हो त्यो चिज थप्छ, होइन? थपिसकेपछि चाहिँ के हुन्छ भन्दा अब यो तिमीले सुरुमा काम गरेर सकिसक्यौ भने चाहिँ तिमीहरूले गरेको चिज चाहिँ यो मेनमा लगेर अपडेट गरिदिन्छ, होइन? अब मेन भनेको नयाँ चिज भयो, अपडेट भयो। अब फेरि यसले काम गरेको चिज छ नि, यसले गरेको काम चाहिँ अब यो नयाँ मेनमा फेरि अपडेट गरिदिन्छ आफूले गरेको काम। सो यसरी चाहिँ हामीले इन्डिपेन्डेन्टली काम गर्न मिल्यो क्या। फरक फरक डेभलपरले छुट्टा छुट्टै काम गर्नु पर्यो। त्यही भएर गिट र गिटहब भनेको एकदमै युजफुल है, सबैले जान्नै पर्छ। किनभने कम्पनीमा यदि तिमीले गिट गिटहब नजानिकन, होइन, आफ्नो लोकल लोकल कम्प्युटरमा कोड गर्न थाल्यो, होइन, सबै चिज लोकलमा टेस्ट गर्यो अनि गिटहबमा काम गर्न जानेनौ भने चाहिँ, अरूले तिम्रो काम हेर्न पाएन भने त्यो भनेको राम्रो होइन। त्यो भनेको त्यस्तो खालको डेभलपरहरूलाई लिँदैन क्या। त्यही भएर एउटा मस्ट जान्नै पर्ने स्किल भनेको गिटहब है। अनि गिटहबले अरू पनि के चिज देखाउँछ भन्दा तिम्रो स्किल देखाउँछ के। तिमी एकदमै धेरै एक्टिभ छौ भने गिटहबमा के हुन्छ भन्दा तिमी कतिको एक्टिभ छौ भनेर देखाउँछ गिटहबले जहिले पनि। तिमीले केही चेन्ज गरेको गरेछौ, गिटहबमा पुस गरेको गरेछौ होइन, नयाँ चिजहरू लेखेको लेखेछौ, दिनदिनै केही न केही कोड गरिरहेछौ भने चाहिँ हरियो जस्तो यस्तो खालको ड्यासबोर्ड आउँछ क्या तिम्रो। जो जो डेभलपरले एकदमै धेरै काम गरेको हुन्छ तिनीहरूको यो ड्यासबोर्ड एकदमै हरियो हुन्छ। अब जसले 1-2 वर्षसम्म कामै गरेको छैन नि त्यसको यो हरियो हुन्न के। अब यसले के फाइदा दिन्छ भन्दाखेरि कुनै पनि कम्पनीले तिमीलाई हायर गर्दैछ भने तिमी कतिको एक्टिभ छौ कोडिङ गर्ने चिजमा भनेर हेर्नलाई एउटा यो पनि हेर्छ के कम्पनीले, तिमीहरू कतिको एक्टिभ छौ, तिमीहरूले कतिको दिनदिनै कोड गरिरहेछौ होइन, कम्युनिटीमा कतिको लर्न गरिरहेछौ भनेको क्या यो भनेको। त्यही भएर तिमीहरूले काम गर्दाखेरि केही पनि अहिलेदेखि काम गर्न सुरु गर्यो होइन, कति केही कोडिङ गरिरहेछौ, यो कोडिङ मात्रै राख्नुपर्छ भन्ने छैन है गिटहबमा। गिटहबमा अरू चिज जस्तै आफूले पढाउने केही चिज लेखिरहेछौ भने पनि छुट्टै एउटा ब्रान्च बनाएर बनाउन मिल्यो क्या। जस्तै कसैलाई केही सिकाउनलाई होइन, केही टिप्सहरू दिन पर्यो, केही चिज जे पनि लेख्न मिल्यो। जस्तै मेन चाहिँ हामीले कोडिङको लागि युज गर्छौँ, तर अरू अरू चिजहरू पनि राख्नु मिल्छ है। र गिटहबमा फेरि फोटोजहरू अपलोड गर्छु होइन, एकदमै जिबी जिबीको फोटोहरू, जिबी जिबी टिबी साइजको फाइलहरू अपलोड गर्छु भन्नु चाहिँ मिल्दैन है। यस्तो यस्तो चाहिँ सकभर अपलोड गर्ने होइन। कोडिङ भनेको एकदमै थोरै एमबीको हुन्छ, त्यही भएर कोडिङहरू यस्तो यस्तो चिजहरू सानसानो एमबीको सानसानो साइजको चाहिँ हामीले अपलोड गर्नु मिल्यो गिटहबमा। सो यो चाहिँ गिटहबको थ्योरी भयो होइन। तिमीहरूलाई चाहिँ गिटहब को इन्टरफेसमै गएर मनिषले सिकाउँछ है त। मनिष रेडी हो? एकछिन है। खास मैले आजको सेक्सन चाहिँ मनिषलाई दिएको थिएँ कि गिटहबको देखाउनको लागि। मनिषको समथिङ प्रब्लम भएछ, आज चाहिँ देखाउन मिलेन अरे। तिमीहरूलाई मैले सिम्पल यस्तो इन्टरफेसहरू देखाइदिन्छु है त। सबैले एउटा नयाँ ट्याब खोलेर github.com गर त। मोबाइलमा पनि हुन्छ अनि ल्यापटप भएकोलाई झन् राम्रो भयो। सबैले github.com गरे हो?
गिटहबमा गएर चाहिँ तिमीहरू सबैले आफ्नो आफ्नो एकाउन्ट बनाउँथ्यो एउटा।
एप डाउनलोड छ सर।
हजुर।
एप डाउनलोड गरेको छु मोबाइलमा, अनि आइडी पनि बनाएको छु।
गिटहबको आइडी छ तिम्रो?
Yes sir.
अरू सुबोधको छ गिटहब?
हजुर।
अरू कसको छैन तिनीहरूले चाहिँ गिटहबमा गएर जस एकाउन्ट बनाउँछ। github.comमा गएर यस इमेलबाट साइन इन गरेर बनाइहाल है। अनि तिमीहरूले के गर्न सक्छौ गिटहबमा भन्दाखेरि रेपोजिटरी बनाएको छौ तिमीहरूले?
सर।
छ सर।
हेरौँ है, चेक गरौँ।
तिमीहरूले बनाएको कुनै रेपोजिटरी छ भने यसो हेरौँ नि त। सुबोधको के हो एकाउन्ट?
हेर्नु त सर, मैले लिङ्क हालिदिएँ। सुबोध पौडेल 10 हान्नु त।
सुबोध पौडेल 10 यही हो।
POUDL।
ए रेपोमा पो गएछ। सर्च गर्ने पनि यहीँबाट होइन र?
मेरो छ त छ। 2 वर्ष अगाडि खोलेको थिएँ।
सर्च गर्ने पनि यति। 3 वर्ष अगाडि?
अहिले इरोर आएर हजुर।
तिम्रो त कालै होला त, त्यसो भए त हरियो छैन होला त।
छैन होला सर।
मैले तिमीहरूलाई मेरो देखाउँछु ल। यता चाहिँ तिमीहरूको जे होस् कतिवटा रेपोजिटरी बनाएको छौ भनेर देखाउँछ है। रेपोजिटरी, प्रत्येक रेपोजिटरी भनेको के हो भन्दाखेरि एउटा छुट्टै एउटा तिमीहरूले केही नयाँ काम गरिरहेछौ भने त्यसको लागि नयाँ रेपोजिटरी बनाउने, पुरानो काम छ भने त्यसको लागि पुरानो रेपोजिटरी भयो है। त्यस्तै गरेर तिमीहरूले रेपोजिटरी बनाउन सक्छौ। अनि स्टार्स भनेको के हो भन्दा तिम्रो साथीहरूले यसरी स्टार दिनु मिल्छ क्या। स्टार दिनु भनेको त्यो रेपो तिनीहरूले युज गरेर एकदम तिनीहरूलाई काम लाग्यो भनेको, अथवा तिनीहरूले तिम्रो रेपो युज गरिरहेछ भनेर भनेको भयो है।
रेटिङ रेटिङ
अनि मेरो यहाँ प्रोजेक्टहरू चाहिँ के छ भन्दा गट भिएलएम फाइन ट्युन भनेको चाहिँ मैले एउटा डाटा सेटमा चाहिँ मेरो एउटा मोडल थियो है, मोबाइल ओ भन्ने एउटा मोडल थियो, त्यो मोडललाई फाइन ट्युन गरेको थिएँ है।
रेटिङ जस्तो।
तिमीहरूलाई फाइन ट्युन भनेको मैले अस्ति नै भन्थेँ नि, फाइन ट्युन भनेको के हो अरे? फाइन ट्युन भनेको याद छ तिमीहरूलाई?
त्यसलाई पर्फेक्ट बनाउने। त्यसैले पर्फेक्ट बनाउनलाई।
होइन सर।
खास के गर्थ्यो भन्दा यो जुन मोडल मैले लिएको थिएँ नि फाइन ट्युन गर्नुभन्दा पहिला, त्यसले चाहिँ इमेज र जस्ट टेक्स्ट दिएर टेक्स्ट जस्तो निकाल्थ्यो होइन, इमेज टेक्स्ट दिएर टेक्स्टमा निकाल्थ्यो, तर मेडिकल डाटामा एकदमै राम्रो काम गर्दैन थियो है। अनि गट भिएलएम भन्ने एउटा डाटा सेट थियो, अनि त्यही डाटा सेटमा चाहिँ मैले फाइन ट्युन गरेँ। भन्नुको मतलब यो डाटा सेटमा अझै राम्ररी ट्रेन गराएँ कि मेडिकलको लागि अझै राम्ररी पर्फर्म गरोस् भनेर चाहिँ ट्रेन गराएको थिएँ। यो अझै पनि गरिरहेको छु। यो भनेको त्यो भयो होइन। अब रियल इस्टेट बायर पोर्टल भने चाहिँ एउटा कम्पनीको त्यो इन्टरभ्यूभन्दा पहिलाको लागि एउटा एसाइनमेन्ट दिएको थियो रियल इस्टेटको लागि। जे होस् के गर्न मिल्थ्यो भन्दा यसमा चाहिँ धेरै जस्तो अपार्टमेन्टहरू देखाउँछ होइन, फरक फरक टाइपको अपार्टमेन्ट। अनि तिमी एज अ बायर भयो भने चाहिँ एउटा सर्टेन फिचरहरू हेरेर कतिवटा रुम छ यताउता हेरेर चाहिँ तिमीहरूलाई मन परेको कलेक्सन आफ्नो कलेक्सनमा राख्न मिल्छ है। अनि एसेट एडिट पाइपलाइन यिनीहरू भनेको सबै अब मेरो के अरे मेजर र माइनर प्रोजेक्टहरू हो। को बन्छ करोडपति भन्ने मैले C++मा गरेको थिएँ मेरो थर्ड सेमेस्टरमा। यो भनेको चाहिँ क्विज एप्लिकेसन जस्तो हो। यसमा चाहिँ जस क्वेसन सोध्ने अनि लेभल अप हुँदै जान्छ, एउटा सर्टेन एमाउन्ट पाउँछ होइन, राइट भएको भए गऱ्यो भने चाहिँ, रङ भयो भने चाहिँ त्यो गेमबाट डिसमिस हुन्छ। त्यस्तो C++को सब्जेक्ट थियो हाम्रो, त्यो C++को लागि गरेको थिएँ होइन। अनि यो front end back end past collection भनेको चाहिँ मैले पहिला पहिला फ्रन्ट एन्ड सिक्ने बेलामा, ब्याक एन्ड सिक्ने बेलामा के के खालको कोड गरेको थिएँ त्यो एउटा कलेक्सन बनाएको थिएँ। अनि एलएलएम ड्रिभन लेक्चर अप्टिमाइजेसन भनेको के थियो भन्दा हाम्रो तिमीहरूले युट्युब हेर्ने बेलामा तिमीहरूले सर्टेन पोर्सन एकदमै राम्ररी बुझेको हुन्छ अनि एकदमै फास्ट भिडियो फास्ट भए पनि तिमीहरूले मजाले बुझ्छ होइन। कुनै कुनै टपिकको लागि चाहिँ तिमीहरूलाई भिडियो एकदमै के भन्छ अरे, अलि स्पिड अलि कम गराएर हेर्नुपर्छ क्या। अनि त्यही भएर यो एलएलएम ड्रिभन भनेको चाहिँ किन भन्दा तिमीहरूले आफै म्यानुअल्ली यो स्पिड एडजस्ट गर्नु नपरोस् होइन, एलएलएमले आफै के भिडियोको कन्टेन्ट अनुसार गाह्रो टपिकहरूको लागि त्यो भिडियो एकदमै लेङ्दी जस्तो बनाइदिन्छ, स्लो बनाएर। अनि एकदमै राम्रो राम्रो टपिक, एकदमै तिमीलाई बुझ्न सजिलो हुने टपिकको लागि चाहिँ एकदमै सर्ट, भिडियोलाई एकदमै सानो बनाइदिन्छ है, एकदमै फास्ट स्पिडमा गराइदिन्छ। अनि नेपाली एनएलपी क्लासिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि त्यही नेपाली डाटा सेटको क्लासिफिकेसन हो। तिमीहरूलाई मैले अस्ति भन्थेँ, नेपाली डाटा सेट छ है हगिङ फेसमा, तिमीहरू नेपाली डाटा सेटमा काम गर्ने भए। अनि त्यो डाटा सेटमा मैले काम गरेर चाहिँ क्लासिफिकेसन एउटा मोडल बनाएको थिएँ। यस्तै यस्तै छ। अब तिमीहरूलाई न्यु रेपो बनाउनु चाहिँ कसरी हो भन्दा रेपोजिटरी भन्नेमा जाने, अनि न्युमा जाने। न्युमा गएर चाहिँ तिमीहरूले एउटा कुनै नयाँ रेपोजिटरी बनाउन सक्छौ है। यसरी एउटा नाम दिने, डेमो। तिमीहरूले यदि यो ट्याब खोलिरहेको छौ, तिमीहरू गिटहब छ भने चाहिँ यसरी ट्राई गर्दा हुन्छ म सँगसँगै है। मैले के गरेँ भन्दा मेरो प्रोफाइलमा गएर रेपोमा गएँ होइन, रेपोमा गएर मैले एउटा फोल्डर जस्तो बनाएको हो यो भनेको। अनि फोल्डरलाई मैले डिस्क्रिप्सन दिन मिल्छ के गर्नु खोजेको भनेर। This is just a demo repository for learning purpose भनेर गरिदिएँ है। अनि पब्लिक भयो भने चाहिँ यो सबैले तिमीहरूको रेपो अरूले पनि हेर्नु मिल्छ, अरूले पनि चलाउनु मिल्छ। प्राइभेट भयो भने चाहिँ तिमीहरूले आफूले मात्रै हेर्नु मिल्छ, आफूले मात्रै केही चेन्जेस गर्नु मिल्छ, अरूले हेर्न मिल्दैन है। अनि रिडमी भनेको एउटा रिडमी जस्तो राख्नुपर्छ, यो तिमीहरूको कोडले के गर्न खोजेको भनेर चाहिँ हामीले एउटा रिडमी फाइल बनाउँछौँ। यति भएपछि चाहिँ एउटा रेपो बन्यो होइन। यसरी रेपो बन्छ है। सबैले फलो गरिरहेछ नि है? यो भोलि अझै प्र्याक्टिकल्ली मनिषले सिकाउँछन् है। मैले आज यसो हाई लेभलबाट मात्रै तिमीहरूले देखाउन खोजेको। अब यसमा के गर्नु हजुर?
सर, मेरो त लगइनै भएन सर। लगइनै भएन कि खोइ किन।
ए, तिमी त्यही गरिरहेछ, त्यो छोडेर यतातिर हेर न। अब मैले लोकल्ली एउटा फोल्डर बनाउँछु।
हस्।
डेमो भनेर। अनि मैले भिएस कोडमा खोल्छु है त। मैले तिमीहरूलाई अहिले के देखाउन खोजेको भन्दा गिटहबमा अलरेडी एउटा रेपो छ, अनि तिमीहरूले केही काम गर्यो, तिमीहरूको चेन्जेस त्यो रेपोमा कसरी राख्ने भनेर है। डेमो भन्ने फोल्डर मैले यसरी बनाएँ है। एउटा मैले readme.md पनि बनाउँछु। यो भनेको चाहिँ तिमीहरूको प्रोजेक्टको डिस्क्रिप्सनहरू राख्ने, जे राखे पनि हुन्छ। अरूले चलाउने बेलामा यसमा के राख्छन् भन्दाखेरि तिमीहरूले केही काम गर्यो भने अरू मान्छेले तिम्रो त्यही काम गर्नु पर्यो भने होइन, जस्तै मलाई तिम्रो काम मन पर्यो अनि तिमीहरूको कोड ल्याएर मैले लोकली चलाउनु पर्यो भने चाहिँ कसरी चलाउन सक्छु त्यो इन्स्ट्रक्सनहरू क्या। सुरुमा यो यो कोड लेख, यो कमान्ड लेख, अनि त्यसपछि मेरो रेपो चल्छ भनेर लेख्ने जस्तो होइन। यसरी मैले बनाउँछु एउटा रेडमी डट फाइल। अब केही गर्नु पर्दैन, तिमीहरू जस्ट जे जे इन्स्ट्रक्सन दिएको छ नि त्यो इन्स्ट्रक्सन गर्दै जाने है। सुरुमा गिट इनिट भन्यो भने यसरी गिट इनिसियलाइज गर्ने। अब चाहिँ इनिसियलाइज भयो गिट। सबै कपी पेस्ट मात्रै गर्दै जाने है। अनि तिमीहरूले यदि रिमोट रिपोजिटरी भन्नुको मतलब पहिलेदेखि कतै रेपोजिटरी छ अनि त्यो रेपोमा तिमीहरूले केही चेन्ज गर्नु परेको हो भने चाहिँ यसरी गर्नुपर्छ है।
जस्तै मैले अलरेडी बनाइसकेको थिएँ नि त यतातिर रेपो गिटहबमा। अनि त्यही भएर अब मैले चाहिँ त्यो गिटहबको त्यो रेपोमा गएर चेन्जेस गरिदिएँ भन्नलाई चाहिँ यो कमान्ड लेख्नुपर्छ। अहिलेसम्म चाहिँ मैले केही पनि गरेको छैन है। जे जे त्यहाँ कमान्ड थियो त्यही त्यही कमान्ड गर्दै गरेँ होइन। अब चाहिँ मेरो readme.md भन्ने चाहिँ मैले चाहिँ लोकल्ली बनाएको हो नि त, मैले मेरो कम्प्युटरमा बनाएको हो नि त। अब यो हाम्रो रिमोट रिपोजिटरीमा गएर बन्यो कि बनेन हेरौँ है त। यतातिर हेऱ्यो भने चाहिँ अब readme.md बन्यो क्या। यो रेपोजिटरीमा गएर यो वाला फाइल बन्यो होइन त। हामीहरूले लेखेको र यो फाइल एउटै छ कि छैन भनेर हेरौँ है। This is the demo repository भन्छ। भन्नुको मतलब हाम्रो फाइल र यो फाइल एउटै रहेछ भनेर भयो होइन। त्यस्तै तिमीहरूले अरू अरू कोडहरू लेख्दै जान्छौ लेख्दै जान्छौ, अनि लास्टमा यतातिर गएर पुस गरे गरे पुस गरे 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 गर्छु होइन। त्यस्तो गऱ्यो भने चाहिँ यतातिर एड भएको भइ गर्छ कि। यसरी हो हेर। खै यो सुबोधको आइडी त भेटेन त।
पेन हाल्नु सर, मैले लिङ्क पनि सेयर गरिदिएको थिएँ त।
रुक ल। सुबोधको रेपो हेरौँ है त। यसरी तिमीहरूलाई मैले ड्यासबोर्ड भन्थेँ नि, यसरी देखाउँछ क्या। सुबोधको धेरै टाढा टाढा रहेछ नि त। एक दिन मस्तै काम गर्ने अनि एक महिनासम्म काम नगर्ने, एक दिन मस्तै काम गर्ने एक महिना नगर्ने खालको रहेछ।
पुस्दै नगरे हो कि।
हँ? कहिलेदेखि बनायो?
तर किन देखाइरहेन हजुरकोमा? मेरोमा त देखाइरहेको छ।
के चाहिँ?
त्यो कन्ट्रिब्युट गरेको।
कन्ट्रिब्युट 2020 कन्ट्रिब्युसन देखाएको छ 2026मा।
मेरोमा त 35 देखाएको छ। ए, मेरो प्राइभेटमा भएर।
तिमीले प्राइभेटमा राखे होला। तिम्रो यो कुनै पनि चलाउनु मिल्छ? हामीले लोकली चलाउन मिल्छ कुनै कोड?
मिल्छ, पब्लिक भएको होला।
यो कोड भन्ने चाहिँ के गर्छ यो कोडले?
फेरि त्यसमा खै थाहा छैन के छ।
एउटा सुबोधको कोड चलाइ हेरौँ है त।
त्यसमा केही छैन।
कसै कोही अरूको कोड होइन, तिमीहरूलाई आफ्नो लोकल्ली चलाउनु पर्यो भने चाहिँ के गर्छौ भन्दा त्यसलाई क्लोन गर्ने भन्छ है। क्लोन गर्ने भनेको यतातिरको गिटहबमा भएको कोड चाहिँ तिमीहरूले आफ्नो लोकलमा लगेर आफूले चलाउन खोज्ने। यो कोड भन्ने जुन बटन देखिरहेको छौ, यो कोड भन्ने बटनमा गएर यो लिङ्क चाहिँ कपी गर्ने है।
रेस्ट एपिआई वाला चलाउने हुन्छ।
यो यसरी तिमीले कपी गर्ने पहिला है, कोडमा गएर चाहिँ कपी गर्ने, अनि तिमी लोकल्ली आउँछौ आफ्नो फोल्डरमा। अनि गिट क्लोन भनेर लेख्ने। यस्तो गर्ने भने चाहिँ अब सुबोधको उतातिर भएको रेपोजिटरी हाम्रो लोकल्ली आयो है, रेस्ट एपिआई भन्ने। के गर्छ यसले?
मैले त्यहाँदेखि त्यो मैले यत्तिकै प्र्याक्टिस गरेँ हो क्या।
ल ठिक छ, अब यस्तो भाइब कोड हानौँ है त। ए, I want you to analyze this REST API repository and give me step by step command to run it in the browser if possible.
Note छैन, नोट डाउनलोड गर्नु पर्यो।
नोड त छ मेरो ल्यापटपमा।
यसमा इनिसियलाइज गर्न।
NPM init. कतिजनाले बनाइरहेको छु गिटहब? कसैको बन्यो नयाँ कोही युजर?
बन्यो सर।
मेरो त भएन सर, म नयाँ एकाउन्ट बनाउँछु अब।
अँ, नयाँ एकाउन्ट बनाउन। भोलि चाहिँ सबैले एकाउन्ट बनाएर आऊ।
हस्।
भोलि अलि राम्ररी नै एउटा केही प्रोजेक्ट बनाएरै अपलोड गरौँला।
Okay sir.
कुनै ठाउँमा कि इन्टर्न हायर गर्ने बेलामा हेर्छ गिटहब, कति म्याटर गर्छ?
अँ, हेर्छ नि। सुरुमा तिम्रो लिङ्कडिन हेर्छ होइन?
अँ।
अनि लिङ्कडिनमा कति एक्टिभ छौ भनेर हेर्छ। तिमीहरूले गरेको कामहरू यदि लिङ्कडिनमा चाहिँ एकाडेमिक कामहरू चाहिँ सबै तिमीहरूले जे होस् लिङ्कडिनमा पोस्ट गर्छौ, केही एचिभमेन्ट छ भने, अनि कुनै कम्पनीमा अलरेडी काम गरिरहेको छ भने पनि त्यहाँ राख्न मिल्छ क्या, मैले यो कम्पनीमा यति वर्ष काम गरेको थिएँ भनेर होइन।
अँ,
त्यस्तै इन्फर्मेसनहरूको लागि पहिला लिङ्कडिन हेर्छ।
अँ,
अनि त्यसपछि त्यो लिङ्कडिनमा तिमीहरूले गिटहबको एकाउन्ट पनि दिनु मिल्छ। अनि गिटहब गएर हेर्छ, अनि गिटहबमा कतिको काम गरेछौ, अनि तिमीहरूको कतिको एक्टिभ छौ, दिनदिनै गरिरहेछौ कि तिमीहरू त्यही वर्षमा एकचोटि आउने त्यस्तो गर्छौ भनेर हेर्छ।
अँ,
अनि तिमीहरूले एउटा कुनै कोड बेस बनाइरहेछौ भने तिमी हाम्रो बानी के हुन्छ भन्दा सुरुमा भाइब कोड गरेर एकैचोटि पहिला वर्किङ कोड बनाउने, अनि लास्टमा गएर बल्ल रेपोमा गएर पुस गर्ने भन्ने हुन्छ हाम्रो चलन भनेको। भन्नुको मतलब तिमीहरूले फुल फ्लेस सबै बनिसकेपछि बल्ल लास्टमा गएर उता गिटहबमा गएर राखिदिने खालको चलन हुन्छ हाम्रो। त्यस्तो गर्दा के हुन्छ भन्दा तिमीहरूले एउटा त्यत्रो रेपो तिमीहरूले 10 दिन लाएर बनायो, तर तिमीहरूले एकचोटि मात्र कमिट गरिदियौ भने के हुन्छ भन्दा तिमीहरूको तल त्यो अघि देखाएको थियो नि त हरियो, त्यो एउटा मात्रै हरियो देखाउँछ क्या। तिमीहरूले एक दिनमै बनाए जस्तो उस जान्छ के, त्यो के भन्छ इम्प्रेसन त्यस्तो जान्छ कि तिमीहरूले एक दिनमा बनाएको, यसले चिट गर्यो, यसले त एआई युज गरेर बनाएको भन्ने जस्तो जान्छ। त्यही भएर तिमीहरूले बनाउँदा के गर्नु पर्यो भन्दा सुरुमा readme.md बनाउने, त्यो पुस गरिहाल्ने, अनि तिमीहरूले केही नयाँ चिज एउटा नयाँ केही कोड लेखिहाल्यो भने फेरि पुस गर्ने। त्यस्तै डेली तिमीहरूले अलिकति केही चेन्जेस गर्यो भने पनि पुस गर्दै जाने होइन, गर्दै जाने भने चाहिँ बल्ल तिमीहरूको ए यसले दिनदिनै काम गरेको रहेछ, अनि यो रेपो बन्न एक महिना लागेको रहेछ भनेर त्यसरी थाहा पाउँछ क्या। बुझ्यौ?
अँ।
त्यही भएर तिमीहरूले हजुर।
सर, हामीले एउटै टर्मिनलबाट लाइक त्यो उसलाई चाहिँ पुस गरिरहन मिल्छ?
अँ, एउटै टर्मिनलबाट मिल्छ। एक फेर तिमीहरूले यो सबै प्रोसेस गरिसकेपछि मैले माथि जति पनि देखाएँ नि अघि नै, अहिले चाहिँ गिट इनिट गरेर यताउति सबै गरेँ नि, त्यति गरिसकेपछि चाहिँ तिमीहरूले के गर्ने भन्दा केही पनि चेन्ज गर्यो भने सुरुमा गिट एड डट भनेर गर्ने, अनि गिट कमिट भनेर एउटा मिनिङफुल नाम दिने। तिमीहरूले ठ्याक्कै अहिलेको कोडमा के चेन्जेस गर्यौ भनेर मिनिङफुल एउटा नाम दिनु मिल्छ है, मैले यो चेन्जेस गरेँ यति बेला भनेर नाम दिनु मिल्छ। अन्त नाम दिएर बल्ल पुस गरिदिने। अनि सेकेन्ड कोड चेन्ज गर्छौ, फेरि गिट एड गर्छौ, अनि गिट कमिट गरेर फेरि त्यसको लागि पनि मिनिङफुल एउटा नाम दिने, अनि पुस गरिदिने। त्यस्तै एउटै टर्मिनलबाट गर्नु मिल्छ। एनपिएम इन्स्टल गरिदिउँ। के बनाएको रहेछ सुबोधले? ओ my God, NPM त भयो जस्तो लाग्थ्यो त।
गर्दिनँ है त, नहेर्न। केही छैन कि त्यो एउटा कोराको त्यो उस बनाउनु लाग्थेँ।
क्युयुओआरए रेडिट जस्तै?
उम्,
के त्यस्तो खालको एप बनाउनु लाग्यो, वेबसाइट बनाउनु लाग्यो?
क्रड गरेँ कि।
ए, कहिलेको कोड हो यो?
अनि भयो बाजे, ए अस्ति भर्खर गरे हो, धेरै भयो।
ए।
गर्दा गर्दा अनि म डिस्ट्र्याक्ट भयो कि यता यता अरू अरू काम हुन्छ, अनि यसो हेरिरहेको त हुन्छ।
त्यही त। तिमीहरूलाई टर्मिनलको कमान्डहरू आउँदैन भने त्यो पनि राम्ररी सिक्नु पऱ्यो है। सिडी भनेको हामी कुनै पनि एउटा फोल्डरभित्र जानु पऱ्यो भने सिडी लेख्छौँ। अनि मैले सबै कसैको बानी के हुन्छ भन्दा सिडी गरेर सबै नाम आफै लेख्ने के, आरइएसटिएपिआई गर्दै लेख्ने बानी हुन्छ नि, त्यो बानी पनि हटाउने। सिडी लेखेर तिमीहरूले आर गर्यो भने चाहिँ यो यति इन्टेलिजेन्ट इनफ छ कि, अनि ट्याब गर्यो भने चाहिँ ठ्याक्कै तिमीहरूलाई त्यहाँ इन्टर हुन्छ क्या। त्यो कोही बेला एकदमै झ्याउ लाग्छ नि टर्मिनलमा काम गर्न, त्यो भनेको सर्टकटहरू नजानेर हो है। यो लिनक्सको बेसिकमा आउँछ, यो बेसिक्सहरूमा। के हो, कोड राम्ररी चल्दैन क्या तिम्रो?
भएन, ठिक्क भयो।
एउटा लिङ्क आउँछ कि आउँदैन? जस ब्राउजरमा केही देखिने लायक छ?
आउँछ आउँछ आउँछ, चल्छ, सबै हुन्छ कि, क्रिएट पनि हुन्छ, पोस्ट एउटा क्रिएट हुन्छ, अनि त्यसलाई एडिट पनि गर्न मिल्छ, त्यसलाई डिलिट पनि गर्न मिल्छ।
ए, राम्रो रहेछ त। जेस तिमीले क्रड एप्लिकेसन, क्रड सिक्न लाएको थियो त्यसमा?
अनि त्यसलाई क्रड सिक्दै थिएँ क्या।
ए ए, त्यही त। अनि तिमीहरूले पनि एउटा ब्याकएन्डको कुनै एउटा लाइक ल्याङ्ग्वेज पिक गर अनि त्यही सिक्दै गर है। ब्याकएन्ड जे स्टार्ट गर्ने बेलामा चाहिँ तिमीहरूलाई मैले के रेकमेन्ड गर्छु भन्दा नोड युज गर, नोड जेएस युज गर। अनि फ्रन्ट एन्डको लागि सुरुमा कसरी सिक भन्दा एचटिएमएल सिएसएस अलि 5-6 दिन जति सिक होइन, धेरै दिन नलगाऊ, किनभने सिएसएस एकदमै डिप हुन्छ, सबै बटनहरूको सबै कलरहरू त्यस्तो एकदमै याद गर्न गाह्रो हुन्छ है। जस तिमीलाई बेसिक प्याराग्राफ भनेको यताउता स्टाइलिङहरू गर्न आउनु पर्यो। अनि 5-6 दिन त्यति सिकिसकेपछि चाहिँ तिमीहरूले के गर्न सक्छ भन्दा रियाक्टको लागि रियाक्ट सिक्न सक्छ। रियाक्ट।